ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कोष प्रवर्धक र ग्लोबल आइएमई क्यापिटल लिमिटेड योजना व्यवस्थापक रहेको ग्लोबल आइएमई समुन्नत योजना 2 अन्तर्गतको इकाइ बाँडफाँड भएको छ। प्रति इकाइ अङ्कित मूल्य 10 रुपैयाँ दरका 10 करोड 20 लाख इकाइ सार्वजनिक निष्कासनमा ल्याइएको उक्त योजनाको असार 22 गतेदेखि छिटोमा असार 25 र ढिलोमा साउन 4 गतेसम्म बिक्री खुल्ला गरिएको थियो। असार 27 गतेभित्रै मागभन्दा बढी आवेदन प्राप्त भएकाले निष्कासन प्रक्रिया समयभन्दा अगावै बन्द गरिएको हो। मागभन्दा बढी आवेदन प्राप्त भएमा निष्कासन गरिएको इकाइको अधिकतम 25 प्रतिशतसम्म थप गरी बाँडफाँड गर्न सकिने व्यवस्था अनुसार यस योजनाको कुल इकाइ संख्या 12 करोडमा 25% थप गर्दै 15 करोड पुर्याइएको हो। बाँडफाँड गरिएको 15 करोड इकाइमध्ये 15% अर्थात् 2 करोड 25 लाख इकाइ बीज पुँजीका लागि छुट्याइएको थियो। सोही अनुसार कोष प्रवर्धक ग्लोबल आइएमई ब्याङ्कलाई 13.50% अर्थात् 2 करोड 2 लाख 50 हजार इकाइ र योजना व्यवस्थापक ग्लोबल आइएमई क्यापिटललाई 1.50% अर्थात् 22 लाख 50 हजार इकाइ मिति 2082 असार 30 गते बाँडफाँड गरिएको छ। बीज पुँजी बाँडफाँड पश्चात बाँकी रहेको 12 करोड 75 लाख इकाइ सर्वसाधारणलाई बाँडफाँड गर्न सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सिआरस्वाप प्रणाली मार्फत 35,802वटा आवेदनबाट कुल 13 करोड 9 लाख 33 हजार 510 इकाइका लागि आवेदन प्राप्त भएको थियो।